नमस्कार हजुर, म अहिले चिसापानी गढीमा छु र यो चिसापानी गढी भित्र के रहेछ भन्ने कुरा म देखाउन गइरहेको छु। र तपाईहरुलाई थाहा दिन्छु मैले, गढी भनेको त्यो बेलाको जमानामा सेनाहरू बसेर दुश्मन विरुद्ध लड्ने एउटा सुरक्षित स्थललाई गढी भनिन्छ। र अहिले पनि बटुक भैरव मन्दिर भनेर यहाँ देखाएको छ। यहाँ म त्यो मन्दिर देखाउनको लागि भित्र छिर्दैछु। र बटुक भैरव भनेको सेनाहरूले पुज्ने मान्ने एउटा पूज्य देवता हुन्। र मैले यो गढीको वरिपरिको भाग देखाउँदैछु। यी मान्छेहरू सबै यही हेर्नको लागि यहाँ आइरहेका छन्।
आप लोग जाइए, हम लोग भी आ रहे हैं। चलिए आप लोग, हम लोग भी आ रहे हैं। आ जाओ बाबू, आ जाओ।
यहाँ काठको पुल रहेछ, सायद यहाँ पहिले पानी जाने खोला थियो होला, त्यसले गर्दाखेरि। ल अब मैले बटुक भैरवको मन्दिर, जुन कि यो पुरानो ब्यारेक हो र यो ब्यारेकलाई त्यही बेला गढी भनेर भनिन्थ्यो र त्यो गढीमा यहाँ सेनाहरू बस्ने, पकाउने, खाने ठाउँ हो यो।
फोटो नलिनुहोस्, फोटो ऊ झिझेल नगरिदिनुहोस् त। यो यता यो भित्रको दिँदैन।
यहाँ चाहिँ मैले देखाउन गइरहेको छु ती सेनाहरू होला त्यहाँ सुरक्षाको लागि बसिरहेको छ। र त्यहाँ मैले टाढाबाट देखाउँछु कि यो जुन ऊ हो, तोप हो, त्यो तोप चाहिँ रक्सोलतिर ट्याक्क देखाइएको छ। र एउटा सानो तोप जुन यहाँ राखिएको छ, साना साना तोपहरू अहिले पनि यहाँ छन्। ठाउँ ठाउँमा तोप राखिएको छ, पर पनि देखिन्छ, यहाँ पनि छ, यहाँ छ र यता मैले चारवटा मात्रै तोप देखाउन सकेँ। र यो चारैतिर देखिएको जुन तोपहरू हो, यी तोपहरू विभिन्न ठाउँतिर फर्काइएको छ। र मुख्य तोप जुन माथि राखिएको छ त्यो ठुलो तोप, त्योलाई हेलिकप्टरले यहाँबाट उठाएर लाने बेलामा उचाल्न नसकेर अनि जुन ठाउँमा हो त्यही ठाउँमा लगेर राखिदेऊ भनेर पहिले सानो हेलिकप्टरले लैजाँदा भएन र ठुलो हेलिकप्टरले लाँदा त्यसको पङ्खै भाँचियो भन्ने सुनियो हामीले यहाँका ऊबाट, पुजारीहरूबाट। र सेनाहरूले देवतामा विश्वास गर्ने भएको हुनाले त्यो तोप बटुक भैरवको लागि जुन राखिएको तोप हो त्यो जस्ताको तस्तै त्यहीँ राखिदिनु भनेर यहीँ लिएर राखिएको कथा छ। र मैले मन्दिर त्यहाँ भिडियो खिच्न पाइँदैन भनेर भनेको हुनाले मैले यहाँबाट मन्दिर मात्रै देखाउन गइरहेको छु, बटुक भैरवको मन्दिर।
नेपाली सेनाले यहाँ चाहिँ बहुउद्देश्य प्लास्टिक उद्योग भनेर यहाँ पहिले खोलेको रहेछ र यहाँबाट उँधो देखिने दृश्यहरू म देखाउन गइरहेको छु।
भीमफेदी।
र सबैभन्दा तल देखिने त्यो पुरानो मकवानपुरको गढीको भीमफेदी भन्ने ठाउँ हो त्यो। त्यहाँबाट हामी उकालो यहाँसम्म आइएको छ र यहाँ अरू दृश्यहरू म देखाउन गइरहेको छु। बडो ऐतिहासिक पुरानो ठाउँ हो यो र अङ्ग्रेजहरूले आक्रमण गर्दाखेरि यो गढीले महत्त्वपूर्ण भूमिका खेलेको थियो। र मसँग एकजना पूर्व आर्मीका भाइ पनि हुनुहुन्छ, कृष्ण बानिया, र भाइले मलाई यहाँ एउटा ठाउँ देखाउँदैछन् कि त्यो मान्छेहरू राणाकाल, पञ्चायतकाल र बहुदल आइसकेपछि पनि मान्छे बेपत्ता हुन्थे। त्यो बेपत्ता हुने मान्छेहरूलाई कुन ठाउँबाट भाइ त्यहाँ उ गर्ने देखाउने
यो यहाँबाट यहाँ एउटा खोज छ, त्यो खोजबाट यहाँ त्यो खोजबाट चाहिँ बोरामा राखेर फ्यालिने चलन थियो।
खोज
अब यो चाहिँ अनि पछि चाहिँ त्यो तल कुलेखानीबाट बगेर आएको अहिले पानी चाहिँ छैन, त्यो कुलेखानीबाट आएको हड्डीहरू चाहिँ फेला पर्थ्यो। त्यो भएर जति बेपत्ता भएका मान्छेहरू छन् ती बेपत्ता भएका मान्छेहरू चाहिँ हराएका मान्छेहरू चाहिँ अब यहाँ ल्याएर फालिन्थ्यो चाहिँ द्वन्द्वकालमा। अब यो के अरे विभिन्न सत्ता चाहिँ क्रममा अब कुनै राणाकालीन द्वन्द्व होस्, कुनै पञ्चायतकालीन द्वन्द्व होस्, कुनै चाहिँ बदल द्वन्द्व होस्, अनि यसरी चाहिँ ल्याएर गोप्य रूपमा ल्याएर चाहिँ अब कस्टडीमा भएका व्यक्तिहरूलाई चाहिँ ल्याएर फालिने ठाउँ यही थियो पहिला।
भन्नाले यसको तल पुरै छाङ्गा छ, पहरा।
सब पुरै पर खोल्छु।
त्यो अलिकति तलको पहरो त देखियो, त्यो त्यस्तै खालको पहरा यसको तल छ र यहीँ ल्याएर मान्छे फाल्थे, जसको हड्डी हाडखोर पछि मात्रै भेटिन्थ्यो, त्योभन्दा पहिले देखिँदैन थियो होइन। ल्याएर मान्छे बेपत्ता भयो भनेर भन्ने सुनिन्थ्यो हामी। त्यो चाहिँ यहाँ लिएर फालिँदो रहेछ र त्यो कसैले त्यो ठाउँमा कोही पनि जान नसक्ने र बडो एकान्त र डरलाग्दो ठाउँ भएको हुनाले त्यो लासको अत्तो पत्तो हुँदैन थियो भन्ने कुरा यहाँ थाहा पाइयो हजुर। हस् त हजुर, नमस्कार।